मनिषा खोइ, मनिषा बिनाको डान्स मजा आएन, अनि पार्टनर खोइ साथी, पार्टनर खोइ यताउता सोध्नु भएको सबैले। हानि भयो त। उनको कामै छैन, नाचेर खान पुग्छ र भन्नुभएको रहेछ। देखाउनु लाग्यो भिडियोमा। अहिले भिडियो बनाएको छैन, मनिषासँग भेटै भएको छैन। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुरहरू सबै सन्चो हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै। सो म चाहिँ अघि नै फ्रेस भएको, मुखसुख धोएर ब्रस गरेर बसेको। अनि आज भिडियो बनाउनु जाने भनेको के अरे, हेरौँ के हुन्छ सिचुएसन है त। गुड मर्निङ गाइज। बाबु यहाँ यस्तो मजाले सुत्यो जुल भर्खरै, म त अघि नै उठेको के अरे। ल साथीहरू, अब एकछिन कार्डियो हान्नु पऱ्यो है, मतलब हल्का फुल्का स्किपिङ हान्छु। डोरी पनि फेरि औडा हरियो कहाँ गयो पनि त्यही पनि खोज्नुपर्ने हुन्छ। अब हिजो हानेको थिएँ। अनि म चाहिँ वेट गेनमै छु, गेन त बल्किङै हान्ने हो, बट हल्का पेट घटाउनलाई मात्र हो। यसो स्किपिङ हान्नु पऱ्यो, अनि त्यसपछि पुलअप्स हान्नु पऱ्यो। सो ओडक हानी बढी त है, म एकछिन एक्सर्साइज गर्छु। गाइज, एकछिन कम्प्लिट भयो आजको कार्डियो। अनि त्यसपछि लागेर 8 बजिसकेछ। के भन्छ अरे, आज भिडियो बनाउनु गइनँ होला यार, भरे आज भ्लग चाहिँ बन्छ। सो युट्युबको पेमेन्ट पनि युट्युबले त पठाएको अरे, यहाँ खातामा मिलिरहेन मेरो ब्याङ्क खातामा, के भइरहेछ हेरौँ, एक दुई दिन आउँछ कि भनेको। ब्ल्याक टी कालो चिया खाँदै बिहान बिहान ठ्याक्क 8, 8:15 भयो। अनि त्यसपछि के गर्ने होला यार, 9 बज्यो साथीहरू, म त खाना खाएर नि बसिसकेको। अब रेस्ट हुन्छ एकछिन। गाइज, मोमो र चिसो पठाइदिनु भएको रहेछ क्या तलबाट मम्मीले, चाउचाउ यो त पहिले थियो, यो चाहिँ एक हाफ मोमो अनि यति चाहिँ चिसो। सो म चाहिँ भर्खरै वर्कआउट हानेर कम्प्लिट गरेर बसेको, ब्याक र बाइसेप, अनि भर नुहाएर पनि बसेको। अनि मोमो खानु पऱ्यो, नखाम भनेको जङ्क फुड, अब ल्याएको चिज के फाल्ने, अब खाइदिउँ है, मोमो खानुपर्ने हुन्छ। अनि त्यसपछि लागेर कुरा गर्दै गरौँ होइन। आज मैले के सोचेको थिएँ त्यो भएन कि, सोचेको कुरा एउटा सोचे हुन्छ एउटा हुन्छ क्या, त्यो चाहिँ नराम्रो कुरा हो, मतलब नराम्रो फिल भयो मलाई। एउटा सोचेको हुन्छु अर्को भइदिन्छ, ब्याड लक। सो ल खाजा खाऊँ है पहिला। अचार पिरो रहेछ, लास्ट एउटा आयो क्या, देखाउनु लाग्यो भिडियोमा। एउटा हातले भिडियो बनाएको राइट ह्यान्डले, लेफ्टले चाहिँ खाएको त्यो भएर पिरो। झन् कोकले पिरो बनाउँछ। सो गाइज, म चाहिँ अब केही कन्टेन्ट भएन है, त्यही कारणले हजुरहरूको क्वेसनको एन्सर दिन गइरहेको छु। I hope हजुरहरूलाई चित्त बुझ्छ एन्सरले। अनि त्यसपछि केही गल्ती भएमा माफी दिनुहोस्, सानो भाइ सम्झेर या फिर दाइ सम्झेर या फिर साथी सम्झेर या फिर जे सम्झेर भए पनि। अनि सो क्वेसनहरू चाहिँ खालि क्वेसनहरू चाहिँ यस प्रकार रहेका छन्। सो सबैले सोध्नु भएको क्वेसन चाहिँ त्यही हो। म अलि हप्ता भयो एक्लै ब्लगहरू अपलोड गरेको, अनि त्यसपछि एक्लै नै डान्स भिडियो अपलोड गरेको। सो सबैले पार्टनर खोइ, मनिषा खोइ, मनिषा बिनाको डान्स मजा आएन, अनि पार्टनर खोइ साथी, पार्टनर खोइ यताउता सोध्नु भएको सबैले। सो कुरो चाहिँ के हो भने मनिषा चाहिँ बिजी छिन्, उनी भ्याएको छैन मसँग भिडियो बनाउनको लागि, ऊ आफ्नै काममा हल्का व्यस्त छिन्, अनि म आफ्नो काम गरिरहेको छु युट्युबको। सो त्यही हो। अब भिडियो त मैले यसो मोबाइल चेक गरेको आफ्नो, अनि पुरानो भिडियोहरू रहेछ मनिषासँगको, अनि त्यही भएर मैले हिजो अस्ति आज दुईजनाको भिडियो हालेको छु। I hope हजुरहरूले हेर्नु भइसक्यो होला त्यो सर्ट्स। अनि त्यसपछि अझै नै छ भिडियो 3-4 वटा मोबाइलमै, त्यो अलि अपलोड हुन्छ त्यो पनि। त्यो भिडियो चाहिँ 3 हप्ता हुन लाग्यो होला I guess. मनिषाको घरमा म गएको थिएँ नि, हजुरहरूले देख्नुभयो होला भ्लग हो। त्यो मनिषाको घर जानुभन्दा अगाडिको भिडियोहरू हामीले सुट गरेको थियौँ, अनि त्यो चाहिँ अपलोड गरेको थिएन, किनकि त्यतिखेर चाहिँ भिडियो हामीले निकै धेरै बनाएको थियौँ क्या। अनि मनिषाको घरमा गएर पनि गऱ्यौँ, त्यसपछि उता के अरे झलङ्गे पुलतिर त्यता त्यता गएर पनि गऱ्यौँ। सो त्यो भएर भिडियो के के भएको थियो, के के भएको थियो, अनि अपलोड गर्ने मेसै मिलेको थिएन, अरू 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 अपलोड भइरहेको थियो, मैले याद पनि गरेन। अनि म चेक गरेको चाहिँ त्यो भिडियोहरू चाहिँ पुरानो भिडियोहरू चाहिँ अलरेडी थियो। सो त्यही कारणले मैले त्यहीहरू अपलोड गरिरहेको छु। 3 हप्ता पुरानो भिडियो, अहिले भिडियो बनाएको छैन, मनिषासँग भेटै भएको छैन। सो I hope छिटै बनाउँछौँ फेरि video, shorts, dance video, acting, vlogging सबै। अनि त्यसपछि पार्टनर देख्नुहुन्छ हजुरहरूले है। सो अर्को कमेन्ट चाहिँ मोटो भयो भाइ अलिक कम गर्नुहोस् भन्नुभएको रहेछ होइन। सो ठिक छ, मोटो अब भइएछ, ठिक छ, कम गर्नु पर्ला नि त अब है, हजुरहरूले भन्नुभयो कम गर्नु पर्ला अब होइन। यस्तो क्या, म चाहिँ अहिले पहिला जम्मा 60 किलो त थिएँ म जम्मा, अनि त्यसपछि ज्यान बल्क गरेर, बल्किङ भन्ने अब कतिलाई थाहा होला कतिलाई थाहा नहोला, त्यो वेट बढाएको क्या हल्का फुल्का। अनि अहिले चाहिँ म ठ्याक्कै 80, अहिले अस्ति त 80 किलो थिएँ, अहिले चाहिँ 79 या फिर 78 त्यस्तै समथिङ छ होला म। अनि हल्का फुल्का घटाइरहेको छु। सो अहिले चाहिँ पेट घटाउनु खोजिरहेको है मैले है, ज्यान त अब यो त्यत्तिकै भइहाल्यो। सो त्यही हो। अनि त्यसपछि अर्को क्वेसन रहेको छ, दाइ हजुर नेपाल आर्मी हो र भनेर सोध्नु भएको रहेछ। म होइन नेपाल आर्मी है, म चाहिँ त्यो उस सायद त्यही आर्मीको ड्रेस लगाएर डान्स गरेको भएर हुनसक्छ है सोध्नु भएको, बट म नेपाल आर्मी होइन, म डान्सर परेँ। अनि त्यसपछि हल्का फुल्का एक्टिङ गर्ने, हल्का फुल्का भिडियो बनाउने है, जस्ट I'm not Nepal आर्मीको। अर्को कमेन्ट रहेको छ, फ्यान भएँ म भनेर कमेन्ट गर्नुभएको रहेछ एकजनाले। Thank you so much, keep loving है, किप सपोर्टिङ है हेरेको हजुर। सो thank you, उहाँ चाहिँ मैले चिनेकै मान्छे हो, पूजा, thank you है त, फ्यान भइराख्नुपर्छ, माया छ माया। अनि अर्को कमेन्ट, चट्ट रुमाल क्यामालुम कोटेको खल्तीमा भनेर भिडियो बनाउनु है यो गाना भन्नुभएको रहेछ। ल बनाउँछौँ है त छिटै। अनि अर्को कमेन्ट चाहिँ गुरुङ सङमा भिडियो बनाउनुहोस् डान्स गरेर भन्नुभएको रहेछ। अब गुरुङ भाषा त बुझिँदैन कि, त्यही नि ट्राई गर्छौँ हामी है त, ट्राई गर्छौँ, छिटै भिडियो बनाउँछौँ सर्ट्स। अब राम्रो राम्रो सर्ट्सहरू आउँछ छिटै, सधैँ राम्रो राम्रो त आउँछ नि आउन त है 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 है, एज अलवेज सधैँ राम्रो राम्रो त सर्ट्स निकाल्छौँ नि मैले होइन, निकाल्छौँ नि हामीले, हो कि होइन, भन्नुहोस् भन्नुहोस्। अनि त्यही हो guys, keep loving, keep supporting as always. अनि घर सोध्नु भएको रहेछ, मेरो घर चाहिँ नवलपुर, बट हाल फिलहाल बस्न चाहिँ चितवनमा बस्छु, चितवनको वीरेन्द्रनगर। अब छिटै नै फेरि माथि यहाँबाट माथि सर्छौँ हामी, थ्री ग्रुप गाउँमा गएर बस्छौँ। अनि त्यसपछि मनिषाको घर चाहिँ चितवन सौराहा है त, त्यही नै हो। यिनको कामै छैन नाचेर खान पुग्छ र भन्नुभएको रहेछ एकजना मान्छेले। सो अब अहिलेसम्म पुगेन हामीलाई नाचेर खानलाई, नाचेर मात्र त पुगेन भएन, होप पछि हुन्छ कि भन्ने आशले नाचेको मात्र हो, नाचेर भिडियो बनाएको, पछि पुग्छ कि खानालाई भनेर सोचेर, नत्र अहिले चाहिँ छैन, काम छैन, नाचेर खाना पनि पुगिरहेको छैन। नेक्स्ट क्वेसन, अर्को कमेन्ट रहेको छ, दामी अब अर्को जुत्ता लगाएर भिडियो गर्नु ल भन्नुभएको रहेछ। सायद त्यही बुट मात्र लगाएको देखेर होला धेरै। अनि अब लगाउनु पर्ला नि त है, जुत्ता त छ, 4-5वटा छ, बट मलाई चाहिँ कम्फोर्टेबल लाग्ने भएर हो, अदरवाइज जुत्ता नभएको त होइन। सो अब भन्नु भइहाल्यो, अब अर्को अर्को जुत्ता लगाएर पनि बनाउनु पर्ला नि त अब है। अर्को कमेन्ट रहेको छ, पल्साको भन्दा कम छैन अरे, आइच हो र होइन होला। ल thank you, but Palsa hero, पल्साको आफ्नो तरिका, मेरो आफ्नो तरिका, कहाँ उहाँ उनीहरू आफ्नो ठाउँमा एउटा लेभलमा हुनुहुन्छ भनौँ न अब। अनि हामी भर्खरै स्टार्टिङ गरेको, लेभलै मिलेन नि हाम्रो त। सो एनिवेज thank you, त्यही पनि thanks for your lovely comment.
हिन्दी पनि हुन्छ राम्रो, you deserve all categories भन्नुभएको रहेछ। मैले चाहिँ सोधेको थिएँ कि हिन्दी गानामा हालौँ कि नहालौँ सर्ट्सहरू, हिन्दी गानामा डान्स गरेको हालौँ कि नहालौँ भनेर च्यानलमा, अनि उहाँले रिप्लाई कमेन्ट गर्नुभएको रहेछ। So first of all, thanks for your lovely comment, but नहालौँ कि भनेर सोचेँ फेरि यो च्यानलमा आएन, मतलब अब के गरौँ त अब यस्तो हो, मतलब अब यो च्यानलमा नेपाली हालिदिउँ न त है, त्यही माइन्ड सेट। फेरि पछि गएर हिन्दी गानामा नाचेर यस्तो गऱ्यो उसो गऱ्यो भन्ने नपाओस् भन्ने चाहन्छु म चाहिँ, त्यही भएर हो। ठिक छ, त्यहाँदेखि हेरौँ के हुन्छ पछि है। सो एकजना मान्छेले चाहिँ मगर ड्रेस लगाएर नि भिडियो बनाउनु अब भन्नुभएको रहेछ। बनाउनु त हुन्थ्यो के अनि मगर भएर छ, मगर ड्रेसै छैन मेरो, पछि बनाउँला नि त है। ल स्टे ट्युन, पछि बिस्तारै बिस्तारै पहिला त सिलाउनु पऱ्यो होइन, त्यसपछि मगर ड्रेस लगाएर नि बनाउनु पर्ने हुन्छ। हजुरहरू किप वेटिङ है त, माया दिनुहोस् माया, बनाउँला नि त मगर ड्रेसमा, गुरुङ ड्रेसमा, थारू ड्रेसमा, सबै भएभरको ड्रेसमा है। अनि या गाइज, आज चाहिँ खासमा मैले भिडियो बनाउनु जाऊँ भनेर सोचेको थिएँ के अरे, बट फर सम रिजन म भिडियो बनाउन गएन, त्यो आफ्नो ठाउँमा छ त्यो कुरा। बट भ्लग बनाएँ मैले। भ्लग नि अब के गरौँ के गरौँ, म एक्लै छु अहिले घरमा, मम्मी नि हुनुहुन्न, अनि आन्टी त पसल भइहाल्यो, बुढाको पनि स्कुल सुरु भयो अहिले, अनि त्यो भएर एक्लै म। त्यसपछि के गरौँ अब, च्यालेन्ज न त च्यालेन्ज भिडियो बनाउन मिल्छ कि या त भ्लग गर्न मिल्छ। सो त्यही कारणले जे हुन्छ हुन्छ, अब हल्का फुल्का क्वेसनहरू आएको छ, सो त्यसकै भिडियो बनाइदिन्छु भन्ने भयो, अनि भिडियो बनाइदिएँ मैले। I hope हजुरहरूलाई राम्रो लाग्यो होला यो भिडियो। सो क्वेसन त प्रायः सबै पार्टनरकै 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 अब होइन, एज अलवेज जोडी डान्स गरेको भिडियो हालेर होला नि त होइन, हजुरहरूलाई नै अलिकति खिन्न लाग्यो, कस्तो कस्तो लागेको म एक्लै यसो नाच्दाखेरि। बट पहिला त एक्लै नाचिन्थ्यो, अब हजुर त्यतिखेर मेरो अडियन्स धेरै थिएन नि त, अहिले अलिक धेरै अडियन्स हुनुभएको छ, मतलब हल्का फुल्का भए पनि भ्युवरहरू धेरै, सो त्यही कारणले हो। अब ठिक छ, अहिले त छ भिडियोहरू हाल्न छ अलिकति पुरानै भिडियोहरू, त्यही हालिदिन्छु के अरे, हजुरहरूलाई नि एन्टरटेनमेन्ट मिल्छ अनि हल्का फुल्का लाइक भ्युज पनि आउँछ। एक्लै नाच्न, एक्लै भिडियो बनाउन जान मलाई नि अलिकति झ्याउ लाग्ने, मतलब यसो बोल्ने मान्छे भयो त छुट्टै कुरा हो नि त। अब फेरि बुढाहरूको पनि स्कुल सुरु भयो, अब म एक्लै गएर भएन, भिडियो गरिदिने मान्छे हुँदैन, सो त्यही कारणले म नगएको हो साथीहरू भिडियो बनाउन। अब के भन्नु त, I hope हजुरहरूलाई यो भ्लग राम्रो लाग्यो होला। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, अनि कसको कमेन्टको रिप्लाई मैले दिएँ कमेन्ट गर्नुहोस् है त। Bye, see you on next vlog. Love you.